लम्कीचुहा नगरपालिका १ का यमराज रसाइली एकल साइकल यात्रा शुरु गरेको ३ दिनमा कर्णाली प्रदेशको राजधानी सुर्खेतको वीरेन्द्रनगर पुगेका छन्। अपांगता भएका व्यक्तिहरूले पनि केही गर्न सक्छन् भन्ने सन्देश दिनका लागि एकल साइकल यात्रा शुरु गरेको बताउने रसाइली बुधबार बिहान वीरेन्द्रनगरबाट रारा निस्किएका छन्।
अब अलिकति भौगोलिक रूपले अप्ठ्यारा छन्, तर पनि हामी त्यहाँ सौन्दर्य छ, बाटोघाटोमा हरियाली छ, पहाडहरू छ। त्यो चाहिँ अब आम जनमानसमा चाहिँ होइन, हामी रारा जानुपर्छ भन्ने एउटा सन्देश पनि हो। म शारीरिक रूपमा कमजोर भएको मान्छे त्यहाँ पुग्दा आम जनमानसमा पनि एउटा हामी पनि किन नजाने भन्ने एउटा माहौल पनि सिर्जना हुन्छ भन्ने मलाई लाग्छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले राराबाट भर्ना अभियान शुरु गर्ने क्रममा एकजना अपांगता भएका बालकलाई अपाङ्ग मैत्री विद्यालयको अभावमा भर्ना गर्न नसकेको समाचार पढेपछि रसाइलीले रारा गन्तव्य चुनेको बताएका छन्। प्रधानमन्त्रीले भर्ना गर्न नसकेका बालक पुन्नबहादुर कुलालाई भेट्ने र विद्यालय भर्नाका लागि पहल गर्ने रसाइलीको योजना छ।
रारामा यही वर्ष चाहिँ बृहत त्यहाँ रारा महोत्सव मनाइयो, तर त्यहाँ प्रधानमन्त्री आउनुभयो, त्यहाँबाट शैक्षिक सत्र पनि सुरु गर्नुभयो, भर्ना कार्यक्रम। त्यहाँ चाहिँ एकजना अपाङ्ग हुनुहुन्थ्यो, पूर्णबहादुर कुलाल, उहाँ चाहिँ 7 वर्षको बालक हुनुहुन्थ्यो। उहाँलाई चाहिँ कुनै स्कुलले पनि भर्ना लिएन, त्यो एउटा मात्रै थियो, अपाङ्ग मैत्री थिएन। अब त्यसले गर्दा नै म एकदमै रारा जाउँ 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 जाउँ, मेरो आत्माले म रारा जाउँ भन्ने भएर मैले रारा जाने तय गरेँ।
4 वर्षको उमेरमा आफ्नो दायाँ खुट्टा गुमाएका 40 वर्षीय रसाइलीले नेपालका 38 जिल्लाको साइकलबाट भ्रमण गरिसकेका छन् भने एक दिनमा 200 किलोमिटरसम्मको यात्रा र 2059 मा मेची महाकाली साइकल यात्रा समेत पूरा गरेका छन्। कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले रसाइलीलाई पर्यटन प्रवर्धनमा सहयोग पुर्याएको भन्दै 30,000 नगद सहयोग गर्नुभएको छ। सुर्खेतबाट सुशील खड्काको रिपोर्ट।